आफूले नै यसरी राख्नुपर्छ भनेर चाहिँ अहिलेदेखि नै सिकाइरहेको छु अनुशासनहरू सबैलाई। राम्रो प्लेयर बन्नु नसके पनि एउटा राम्रो व्यक्ति बन्यो भने चाहिँ त्यो नै सबैभन्दा ठुलो। ल हेडअप पनि गर्ने हो, गुड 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 गुड, यो हुनुपर्छ है यतिको चाहिँ। ल तपाईँहरूको पनि छोराछोरीलाई चाहिँ सुरुदेखि नै बेसिक सिकाउनु होला है फुटबलमा। ल हाम्रो भाइहरू आजको ट्रेनिङ कस्तो भयो? ल अनि तपाईँहरू नमस्ते, फेरि पनि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको पनि फुटबलकै भ्लग हुनेछ, तर आज चाहिँ गेमको होइन ट्रेनिङको भ्लग हुनेछ। अब अनि यहाँ चाहिँ अहिले 2:20 भइसकेको छ। अनि म चाहिँ अब यहाँबाट चाहिँ ट्रेनिङ गर्नु जानु गइरहेको छु है त। म चाहिँ अब मेरो बसन्तीसँग चाहिँ यहाँबाट चाहिँ अब लाग्नु आँटेको छु है त। अनि त्यहीँ पुगेर आजको चाहिँ धेरै 7 दिन एक हप्ता पछाडि चाहिँ आफ्नो होम ग्राउन्ड जाँदैछु। गेम खेलेको खेलेको गरेर रेस्ट गरेर भ्याउनु गएको थिइनँ, अनि आज चाहिँ जाँदैछु है त म आफ्नो ग्राउन्ड। म जस्ट ग्राउन्ड आइसकेको छु। अनि ग्राउन्ड आइसकेपछि चाहिँ यतिखेर अब माघ फागुन लागिसक्यो नि त, अनि फागुन चैतमा चाहिँ यो पत्ताहरू झर्ने सिजन नै हो। त्यही भएर अनि हाम्रो यहाँ फेभरेट बुट आज ट्रेनिङमा लगाएर आएको छु। यो चाहिँ लगभग लगभग 4 वर्ष भयो होला यो पुमाको बुट स्टिल टिकिरहेछ। यसलाई मेहनत गरेर उल्लारीमा सिलाएर यसरी लगाएर आएको छु। तपाईँहरू पनि बुट सिलाउनु जानुहुन्छ भने चाहिँ उल्लारीमा जानु है, यस्तो मजाले सिलाइदिनुहुन्छ कि। अनि पैसा चाहिँ अलिकति धेरै लाग्छ, त्यही हो। अनि आजको ट्रेनिङ सेसन चाहिँ हल्का हुन्छ होला, यत्रो दिन गेम खेलेको खेलेको गरेर चाहिँ अरू र चाहिँ आजदेखि चाहिँ 7 दिन पछाडि चाहिँ म ग्राउन्डमा आइसकेको छु। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रोन्डो खेल्नुहुँदैछ। त्यही हो, अहिले चाहिँ 2, 2:30 जति भइसक्यो होला। अनि हाम्रो यहाँ अलिक जेन्जी टोली अल्फा यहाँ छ। अनि यहाँ हाम्रो प्योर जेन्जी ए प्योर अल्फाहरू चाहिँ बलमा यसरी ट्रेनिङ गर्नुहुँदैछ मैले सिकाएको। ल हेडअप पनि गर्ने हो, गुड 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 गुड, यो हुनुपर्छ है यतिको चाहिँ। ल तपाईँहरूको पनि छोराछोरीलाई चाहिँ सुरुदेखि नै बेसिक सिकाउनु होला है फुटबलमा। बेसिक चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ है, त्यही भएर चाहिँ बलमा जति सक्दो खेलो त्यति नै राम्रो हुन्छ ग्रास लेभलमा। अनि त्यही हो, अनि बिस्तारै बिस्तारै बढ्दै गएपछि अब त्यही हो सबै कुराहरू आउने हुन्छ, तर रेगुलर हुनु पऱ्यो। बलमा हेर्ने त कस्तो मजाले गरिरहेछ हाम्रो भाइहरूले, बेलरी फुटबल क्लबका अपकमिङ स्टारहरू, यङ भाइहरू, अन्डर 12का भाइहरू। गुड गुड गम्बो गुड। हेडअप पनि गर्ने, हेडअप पनि यतिको चाहिँ हुनु पर्यो हो। गुड। हामीलाई चाहिँ बेलरी फुटबलका पूर्व म्यानेजर हाम्रो मोहन खड्काजीले चाहिँ उहाँले चाहिँ हामीलाई बेलरी फुटबल क्लबलाई माया गरेर हामीलाई बल दुई थान ए दुईटा दिनुभएको छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि तपाईँहरूको माया सपोर्ट मोहनले गरे जस्तै गरिदिनु सक्नुहुन्छ भने, इच्छा छ भने चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु है त। ल अनि तपाईँले दिएको बल यहाँ देखाउनु न मेरो भ्युवर्सहरूलाई। अब फुटबल प्रेमी हो हाम्रो मोहन सर, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ अब यो बल दिनुभएको छ, त्यसको लागि फेरि पनि thank you so much. यो चाहिँ अब एकदम राम्रो बल है, यो चाहिँ अब कोरियाको बल हो। कुन हो यो स्टार? यो लोकल ब्रान्ड हो, कोरियाको ब्रान्ड हो, एकदम राम्रो छ।
लोकल ब्रान्डै हो।
उहाँले अब यति धेरै माया गरेर हाम्रो बेलरी फुटबललाई चाहिँ बल दिनुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु है त हाम्रो मोहन सरलाई। अब जे जस्तो हो भने फुटबल प्रेमी हो, हाम्रो पहिला बेलरी फुटबलको म्यानेजर कोच भएर हिँडिराख्नु भएको त्यत्रो 5-10 वर्ष। अनि त्यो बिच समयमा चाहिँ उहाँ अब विदेश सबैको त्यही त हो, आफ्नो ठाउँमा गइन्छ। अनि त्यही भएर उहाँ चाहिँ आएर पनि हाम्रो बेलरी फुटबललाई चाहिँ माया गरेर चाहिँ यो दुई थान बल कोरियाको लोकल ब्रान्ड एकदम राम्रो बल दिनुभएको छ। ल thank you है मोहन सर, केही भन्ने छ तपाईँलाई? ल ल माया गरेर ल्याइदिनु भएको छ दुई थान बल है त। भाइहरू यसरी गर्नुहुँदैछ। अनि यता हल्का स्क्यान पनि गर्ने पछाडि हो हेर्ने बल यसरी यहाँ एक सेट, अनि यहाँ अर्को हाम्रो बाबुहरू यहाँ पनि जम्मा जम्मी चाहिँ यति गर्नुहुँदैछ। आज चाहिँ अलिकति स्कुल छुट्टी भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ अलिक छिटो छिटो आएर चाहिँ बलसँग ट्रेनिङ गराउँदैछ है त्यसरी। त्यही हो, तपाईँहरूको छोराछोरीलाई पनि अब यसरी सिकाउनु होला, स्पोर्टमा आबद्ध गराउनु भन्न चाहन्छु, आबद्ध गराउनु भन्न चाहन्छु। त्यो फुटबल नै होइन, जुनै भए पनि स्पोर्ट चाहिँ खेलाउनु होला। शरीरलाई अलिकति राम्रो हुन्छ, माइन्ड फ्रेस हुन्छ। 1 घन्टा 2 घन्टा जति टाइम हुन्छ खेलाउनुहोस् भन्न चाहन्छु चाहिँ मैले चाहिँ। म चाहिँ अलिकति तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, अपकमिङ आउने फुटबलमा हाम्रो भाइहरूलाई चाहिँ अलिकति ग्रास लेभलबाटै चाहिँ अलिकति स्टार्ट गर्नुभयो भने चाहिँ जे कुरा पनि राम्रो हुन्छ है। अनि तपाईँको छोराछोरीलाई चाहिँ फुटबल खेलाउनुहुन्छ भने चाहिँ सानोमादेखि नै खेलाउनु चाहनुहुन्छ भने चाहिँ अलिकति बलमा खेलाउनु होला है। सुरुमा चाहिँ तपाईँहरूले बलमा जति खेलायो त्यति नै राम्रो हुन्छ। बेसिक चाहिँ राम्रो हुनुपऱ्यो, सबैभन्दा सुरुमा बेसिक राम्रो हुनुपऱ्यो क्या। जरा राम्रो भएपछि सबै हाँगाहरू पनि राम्रो हुन्छ। त्यही भएर फुटबलमा चाहिँ बेसिक एकदम इम्पोर्टेन्ट छ है। त्यसबाटै बिस्तारै बिस्तारै कन्ट्रोलिङहरू सिकिन्छ। स्टामिना त खेल्दा खेल्दै आफै आफ बनिने हो कि, त्यही पनि प्र्याक्टिस गर्नुपऱ्यो स्टामिनाको लागि पनि, फिटनेसको लागि पनि गर्नुपर्छ। तर अलिकति बलमा चाहिँ मजाले गराउनुपर्छ है, म त्यही नै भन्न चाहन्छु। धेरै नै छ फुटबलमा, अब भने नि फिटनेस चाहिन्छ, न्युट्रिसन चाहिन्छ, रेस्ट चाहिन्छ, फिजिकल चाहिन्छ, सब थोक चाहिन्छ क्या। एक थोक मात्रै भएर हुँदैन, सबै थोक नै चाहिन्छ। त्यही भएर चाहिँ अलिकति जो पनि खेलाडी बन्न चाहनुहुन्छ अलिकति मेहनत गर्नुहोला होइन। अनि मेहनत साथै ढिलो पुगेला, तर अलिकति आफूले चाहिँ प्यासन हुनुपऱ्यो क्या। जुनै पनि चिज सिक्दा चाहिँ प्यासन भएन भने चाहिँ केही कुरा पनि हुँदैन। तपाईँले मनबाटै चाहनु भएन भने चाहिँ केही कुरा पनि हुँदैन। त्यही भएर मनबाटै चाहेर चाहिँ एउटै कुरालाई चाहिँ धेरै रिपिट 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 अनि कन्टिन्यू कन्टिन्यू गरेर गर्दा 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 राम्रो बनाएर पुरै मास्टर हुन्छ नि। अब पढाइमा डिग्री मास्टर हुन्छ नि, त्यस्तै फुटबलमा पनि खेलेर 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 एउटैमा चाहिँ मास्टर बनाउनु पऱ्यो क्या तपाईँले। स्टिल हाम्रो बाबुहरू चाहिँ अझै खेल्नु हुँदैछ। यो अब नसा, फुटबलको नसा भन्ने चिज नै यस्तो हो। आज र भोलि छुट्टी छ, त्यही भएर चाहिँ उहाँहरू चाहिँ अझै खेलेकै खेलेकै हुनुहुन्छ क्या। अब यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ हाम्रो अलिकति भाइ जुनियरहरूभन्दा अलिकति ठुलो भाइहरू यहाँ यसरी खेल्नु हुँदैछ। उहाँहरू पनि ट्रेनिङहरू सबै गरिसकेर आएर ओरेर मैले चाहिँ आज ट्रेनिङको भ्लग त्यस्तो साह्रो हालिनँ क्या, जुनियरहरूको मात्रै विथ बल गरेकोहरू हालेँ। अनि त्यस्तो साह्रो पनि भ्लग बनाइनँ क्या आज चाहिँ। अब त्यही हो, 6-7 दिन पछाडि ग्राउन्ड आएको, गेमको गेम भएर अनि रेस्ट गरेर त्यही हो, हल्का मात्रै भाइहरूको मात्रै गरेको देखाएँ। अनि यहाँ हाम्रो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो चाहिँ अब घाँसको लागि अलिकति राम्रो होस् भनेर चाहिँ यो स्प्रे के भन्दो रहेछ यसलाई, स्प्रेहरू ल्याउनु भएको छ, लगाउने होला कहिले भोलिदेखि। अनि तपाईँहरूलाई सधैँ भनिरहेको हुन्छु नि, अलिकति मेहनत गर्नुहोला, अनुशासनमा बसेर अलिकति हार्डवर्क गर्नुहोला भन्छु नि। त्यही नै हो, हार्डवर्क चाहिँ गर्नुपर्छ है। जुनै चिजमा पनि हार्डवर्क गरेन भने चाहिँ केही पनि पाइँदैन। अब त्यो ट्यालेन्टले मात्रै हुँदैन, ट्यालेन्टले त क्षणिक भर मात्रै हुन्छ, हार्डवर्क चाहिँ चाहिन्छ है। अनि सम्पूर्ण खेलाडीहरूलाई अब आउने जेनेरेसन भाइहरूलाई चाहिँ, यो बेलबारी फुटबलको भाइहरूलाई मात्रै भन्न खोजेको होइन, मैले चाहिँ सम्पूर्ण खेलाडी भाइहरूलाई चाहिँ अलिकति तपाईँहरूले मन लगाएर रेगुलर अनि एउटा अनुशासन भएर चाहिँ खेल्नुहोस् भन्न चाहन्छु है त। फुटबलमा अब आउने दिनहरूमा चाहिँ हाम्रो भाइहरू यसरी ट्राइब्रेकरहरू हान्नु हुँदैछ। अहिलेदेखि नै सिकाइरहेको छु ट्राइब्रेकर हान्नु पनि, भोलि पर्सि राम्रो होस् भनेर चाहिँ ग्रास लेभलदेखि नै अलिकति ट्राईहरू गर्नु हुँदैछ है त हाम्रो जुनियर भाइहरू। बाबाहरू, आज ट्रेनिङ कस्तो भयो?
राम्रो।
अनि आज चाहिँ अलिकति छिटो आउनुभयो नि त, आज चाहिँ के भएर छिटो आउनुभएको अलिकति भनिदिनु त?
छुट्टी भएर।
छुट्टी भएर भाइहरू चाहिँ लगभग कोही चाहिँ 1:30 बजे नभने 2:20तिर आउनुभएको थियो। यसरी नै रेगुलर आउनुहुन्छ हाम्रो भाइहरू स्कुल छुट्टी भएको बेला। अनि रेगुलर आउने यसरी?
हामी रेगुलर नै आउँछौँ।
रेगुलर आउँछ थाहा छ, त्यही पनि मैले यहाँ भ्लगमा भनिरहेको नि त। अब तपाईँहरू त अब भोलि पर्सिको बेलबारीको होनहार खेलाडीहरू तपाईँहरू नै हो, अनि त्यही भएर चाहिँ रेगुलर आउनु अनि राम्रो तरिकाले अनुशासन भएर मैले भनेको छु नि त्यही तरिकाले ट्रेनिङ गर्नुपर्छ, राम्रो हुनुपर्छ है। हुन्छ ल, ओके ल, बाई। ल हाम्रो बाबाहरूको अब ट्रेनिङ सबै सकेर चाहिँ बल यसरी कलेक्ट गर्नुहुँदैछ। ल बल हाल्नुहोस्, बल हाल्नुहोस्। हाम्रो बाबाहरूले चाहिँ ट्रेनिङहरू सबै गेमहरू सकिसकेर चाहिँ यसरी मैले चाहिँ अहिलेदेखि नै सिकाइरहेको छु क्या, आफूले खेलेको बलहरू चाहिँ आफूले नै यसरी राख्नुपर्छ भनेर चाहिँ अहिलेदेखि नै सिकाइरहेको छु अनुशासनहरू सबैलाई। भाइ ल लिएर आऊ बल, त्यो पनि कलेक्ट गरेर लिएर आऊ। अहिलेदेखि नै यसरी सिकिरहेको भने राम्रो हुन्छ क्या। अहिलेदेखि नै सबै कामहरू मजाले मजाले फ्याट्टा फ्याट्टा सिकाइराख्यो भने चाहिँ भोलि पर्सि राम्रो हुन्छ नि त, अनुशासनमा बस्नुहुन्छ। त्यही भएर हाम्रो भाइले बल यसरी हाल्नुहुँदैछ। त्यही तिम्रो नाम त के भयो भाइ?
नाम रबिन।
रबिन, रबिन हो, रबिनले बल हाल्नुहुँदैछ। अरू भाइले पनि पछाडि पनि आयो। हाम्रो सानो अल्फा भाइले सबै बलहरू कलेक्ट गरेर यहाँ यसरी राखिसक्नु भएको छ, अनि त्यहीँ राखिदिनुहुन्छ। अनि हाम्रो सिनियर टोलीहरू चाहिँ अलिकति भाइहरूभन्दा सिनियर टोलीहरू चाहिँ यहाँ अझै स्टिल गेम खेल्नुहुँदैछ त, उहाँहरूले लानुहुन्छ है त यो बल। कतिपयलाई चाहिँ हाम्रो बेलबारी फुटबलको ग्राउन्ड चाहिँ कहाँनिर छ भनेर पनि थाहा छैन होला, यता बेलबारी फुटबल खेल्नेहरूलाई मात्रै थाहा छ होला। अनि हाम्रो चाहिँ बेलबारी फुटबल ग्राउन्ड चाहिँ यो बेलबारीको ट्राफिक पोस्टदेखि चाहिँ अलिकति अगाडि लिएर अगाडि आएर त्यहाँदेखि तल झऱ्यो भने चाहिँ ग्राउन्ड छ क्या, एउटा पिस ठाउँमा छ क्या ग्राउन्ड हुनु पऱ्यो। यता घर सर केही छैन क्या, ठिक्क यो अलिकति यो यहाँनिर भयो, यो के भन्ने यसलाई, यहाँ एउटा पार्क छ, अनि त्यस पछाडि चाहिँ हाम्रो ग्राउन्ड छ ठिक्क क्या, झ्याइँ झुइँ गाडीको कडाकुरुक पनि हुँदैन, केही पनि हुँदैन। एउटा पिस ठाउँमा आएर फुटबल खेल्नु पाउनु नै सबैभन्दा ठुलो कुरा। यहाँ शान्त वातावरण छ, अनि चराहरू कर कर कराउँछ ओर्छ। 2 बजीदेखि 1:30 बजीदेखि नै हामी सबैजना खेलाडी आएर चाहिँ ट्रेनिङ स्रेनिङ गरेर यतै नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ जान्छौँ है त। यो फुटबल क्लबको चाहिँ यहाँ मैले भनिरहेको हुन्छ, अगाडिको भ्लगहरू पनि तपाईँले हेरिराख्नु भएको छ होला मेरो यो ट्रेनिङ गरेको भ्लगहरू। अनि हाम्रो अब 1-2 महिना 3 महिना पछाडि चाहिँ हाम्रो यो प्याराफिडहरू बनेको अनि तपाईँलाई स्टेजहरू, ड्रेसिङ रुम सबै बनाइसकेपछि चाहिँ म फाल्टै भ्लग बनाउँछु है त। यो हाम्रो बेल्लारी फुटबलले चाहिँ आगामी दिनहरूमा छिट्टै चाहिँ यो चेन्जिङ रुमहरू, ड्रेसिङ रुमहरू, टोइलेट बाथरुमहरू अनि यहाँ प्याराफिल्ड माथि बनेको चाहिँ तपाईँहरूलाई चाहिँ त्यो छुट्टै भ्लग बनाएको चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, देखाउँछु है त, भन्न चाहन्छु। अनि त्यही हो, सबैको ठाउँ ठाउँमा यसरी ग्राउन्डहरू बनाउनु हुँदै होला अनि प्याराफिल्डहरू बनाउनु हुँदैछ होला। यसरी बनाइदिनुहोस्, हाम्रो खेलाडीहरूलाई राम्रो हुन्छ होइन। अब आउने जेनेरेसनहरूको लागि चाहिँ राम्रो कुरा हो, बनाइदिनुहोस्। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। यति हो, फुटबल खेलेर केही बन्न नसके पनि स्वस्थ बनियोस् अनि एउटा राम्रो मान्छे बन्नुहोस्, त्यही नै सबैभन्दा ठुलो कुरा लाग्छ क्या। फुटबल सबै खेल्ने प्लेयरहरू राष्ट्रिय प्लेयरहरू बन्नु सकिँदैन नि त। सपोज सबै पढेको मान्छेहरू डक्टर बनिँदैन नि त। त्यही हो, विशेष त स्वस्थ हुनुहोस् अनि त्योभन्दा एउटा राम्रो मान्छे बनियो भने त्यही नै मेरो लागि चाहिँ ठुलो लाग्छ है त। अनि मेरो सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने फिट रहनु होला, स्वस्थ रहनु होला। सबैभन्दा ठुलो कुरा भनेकै स्वास्थ्य हो। त्यही हो। अनि आजको मेरो भ्लग हेर्नुभयो होला, के कस्तो लाग्यो भनेर। अनि आज चाहिँ त्यही हो, आज धेरै साह्रो ट्रेनिङ पनि गरिएन। अनि हाम्रो अपकमिङ आउने जुनियरहरूलाई, 11 12को भाइहरूलाई चाहिँ विथ बल मैले गराएको भ्लगहरू हालेँ। के कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अनि त्यही हो, आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने छु भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.